Good morning and welcome on another vlog of Explore with Lalit. र आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ प्रयागराज द महाकुम्भ। हेर्नुहोस् तपाईँ रोडमा यति रमाइलो छ है। र पप्पे हुरुरुरुरु बाइक लिएर आउँदै गरेको, जेडी पनि पछि पछि। र अब चाहिँ हेर्नुहोस् महाकुम्भको पुल हामी पुगिसक्यौँ र तपाईँले लाइटनिङहरू पनि देख्न सक्नुहुन्छ। And this is the way towards Mahakumbh. र यो अलिअलि सेक्युरिटी रिजन्सहरूले गर्दाखेरि रोडहरू अलिक ब्लक हुँदै रहेछ। सो पुलिसहरूले अरूलाई चाहिँ जानु नदिए पनि बाइकहरूलाई, टु व्हिलरहरूलाई चाहिँ यो बाटो जानु दियो।
Good morning everyone and this is a day 3। र अहिले चाहिँ हामी जाँदैछौँ मेला। कुन चाहिँ मेला भन्दाखेरि चाहिँ महाकुम्भ मेला। हामी पाँचजना है। अब कुम्भ भनेको चाहिँ के रहेछ, कसो रहेछ, अन्त त्यहाँभित्र के के देखिन्छ, सबै तपाईँहरूलाई म स्पष्ट देखाउने कोसिस गर्दैछु। त्यसैले को लागि चाहिँ तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरेर माया पनि गर्नुपर्छ है। र अब महाकुम्भमा चाहिँ हामीले अब कस्तो एक्सपिरियन्स चाहिँ एकदम रियालिटी मात्रै बताउने, यहाँ कसैलाई के छैन कस्तो छैन। हामीलाई हिजो धेरै दग्दी भएको छ र आज चाहिँ हामी धेरै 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 एक्सप्लोर गर्ने कोसिस गर्दैछौँ।
लास्टमा हामी टेन्ट खोज्दा चाहिँ टेन्ट चाहिँ 30,000 15,000हरूको चाहिँ अब त्यस्तो प्राइस पर्दछ। ल हामी यहाँबाट 10 किलोमिटर अगाडि गएर चाहिँ अनि होटल लिएर बस्यौँ। अहिले चाहिँ फेरि बाइक लिएर बाहिर पार्किङमा राखेर यता आएको।
अब चाहिँ हामी एन्ट्री मार्दैछौँ प्रयागराज महाकुम्भ 2025।
यसरी नै एन्ट्री मात्रै मार्दा हेर्नुहोस् न मान्छेको मेला, कुम्भ मेला भनेको चाहिँ धर्मको र मान्छेको मेला। यस्तो खतरा मान्छे अब फर्स्ट टाइम देखेको हामीले त। सबिन पनि एक दुईवटा स्पिचहरू दिँदै गरेको होइन, एक दुईवटा बारेमा कुम्भको बारेमा यस्तो यस्तो भयो भनेर पखाउँदै गरेको। र मैले पनि अलिकति भ्लगिङ टाइपको दिँदै थिएँ, बट यो माइकले चाहिँ खै कामै गरेन। त्यही भएर हेर्नुहोस् यहाँ बहिनीहरू पनि धपाक्स एकदम यस्तो ब्यालेन्समा नाचेको र केटाहरू हिँडिरहेको। यतिजना मान्छे, यतिजना मान्छे, यति हेर्नुहोस् न, आम्मामामा लाखौँ करोडौँमा एउटा द्वारबाट मात्रै हिँड्दै थियो। यो त एउटा द्वार लगभग सिक्किमको आधा पपुलेसन हिँड्दै थियो। तर पनि हाम्रो केटाहरू थाके पनि चालमा खुसी भएर फर्स्ट टाइम देखेको। र नन्दी द्वारबाट हामी स्वाट्टै पस्यौँ है। र यतापट्टि चाहिँ अन्धाहरू हुनुहुँदो रहेछ, एकदम ऋषिहरू भजन गाइरहेको मजाले धन्न न न न न न न भजन गाइरहेको। फेरि हामी त्यहाँबाट ऋषिहरू हेरेर अगाडि बढ्यौँ। यहाँ चाहिँ फेरि भुजिया बनाउने, रोटी बनाउने, जुलबी बनाउने सबै एउटै हो भन्दै थियो है। र यसरी नै हामीलाई सेक्युरिटी चाहिँ माथि हावाबाट पनि दिइरहेको।
अहिले चाहिँ हाम्रो काफिला आइसकिसकेको छ। यो चाहिँ हो हाम्रो स्नान गर्ने जग्गा त्रिवेणी सङ्गम।
त्रिवेणी सङ्गम।
र यसरी नै अब हामी सबै एक एक गरी यहाँ डुब्की हान्नेवाला छौँ। र यो डुब्की हान्ने सेसन चाहिँ क्रम कताबाट स्टार्ट हुन्छ? पहिला जेडीकोबाट, जेडीले गएर हान्छ डुब्की, अन्त हान्छ हामी पछाडि पछाडि।
एउटा गुटुङ टुङ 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 हेलिकप्टरबाट। अब हेर्नुहोस् एक दुईवटा झलक अगाडि।
यसरी नै अब म महागङ्गामा डुबुल्की मार्नु जानेवाला छु। ओ तेरिका, हर हर गङ्गे, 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 हे हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। म डुबुल्की मारेको तिन ताल चाहिँ लगाउँछु। हे भगवान,
यसो यता भिड निकालेर।
हे भगवान, अहिलेसम्म जति मैले गल्ती गरेँ त्यसको लागि माफ दिनुहोस् होला। आज म गङ्गा ब्रह्मपुत्र र जहाँसुकै होस् गङ्गा नदीमा आएर तिन ताल डुबुल्की मार्न आँटेको छु भगवानको नाममा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव।
यसरी नै हामीले गङ्गा स्नान गरिसकेर अब चाहिँ घरतर्फ लाग्दैछौँ। र महाकुम्भको झलक तपाईँले हेर्न सक्नुहुन्छ। पछाडि अझै बिहानदेखि मान्छे आएको आएकै आएको आएकै आएको आएकै होइन, यसरी नै अहिले पनि। तर हेर्नुहोस् त आएको आएकै, हामी फर्केर आइसक्यो तर पनि मान्छे गएको गएकै हो।
हामी चाहिँ हेरेको हेरेकै, हामी चाहिँ हेरेको हेरेकै।
किन गङ्गा डुब्कीलाई मारेन दाजु? अन्त के अहिले चाहिँ अब हेरेको हेरेकै वरिपरि लाइटिङहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
अहिले हेरेको हेरेकै।
हेर्नुहोस् कति मजाको लाइटिङ छ। र सङ्गम चिकित्सालय सेक्टर र बहिनीहरू हेर्नुहोस् त यहाँ कति मजाले डोरीमा पुत्रुक फुत्रुक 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 उफ्रिरहेको। र यहाँ अलिकति क्याम्प, हेल्थ क्याम्प पनि यहाँ बनाइदिएको रहेछ। र यसरी नै सबैजना व्यापारीहरू आफ्नो धन्दापट्टि लागेको होइन। करोडौँ करोडौँ मान्छे, बिहान मैले तपाईँलाई देखाएको थिएँ, अझै करोडौँ करोडौँ मान्छे आइरहेको, करोडौँ करोडौँ मान्छे गइरहेको, धेरै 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 ठुलो कुम्भ, महाकुम्भमा तपाईँहरू सबैलाई मैले देखाउनु पाएँ। र यसरी नै अब हामी रुमपट्टि लाग्दैछौँ र अगाडि अगाडि कस्तो हुनेछ र के के गरिन्छ, कहाँ कहाँ गइन्छ, समस्या यस्तो हुन्छ। टुरमा चाहिँ मैले तपाईँलाई राम्रो राम्रो कुराहरू मात्रै देखाएको जस्तो लाग्यो होला, तर बिचमा धेरै समस्याहरू पनि थियो कति। र टुरले चाहिँ खालि मजा मात्रै होइन, होइन, सजामा पनि कसरी त्यसलाई चाहिँ मजामा कन्भर्ट गरेर जिउनु पर्ने, थकानमा पनि कसरी त्यसलाई भुलेर फेरि रमाइलोपन अप्नाउनु पर्ने भन्ने चाहिँ एउटा ट्रिपले सिकाउँदो रहेछ भन्ने धेरै आजको यो ट्रिपले धेरै कुरा हामीलाई सिकायो। किनकि यो खुसी अहिले हामीले पायौँ भने यसले यो खुसी हासिल गर्नुको लागि जुन चाहिँ सजा पायौँ त्यो हामीले तपाईँलाई देखाउन सकेनौँ, हाम्रो मनमै छ है। र आउँदो दिनहरूमा धेरै धेरै अझै उत्कृष्ट भिडियोहरू लिएर आउनेछु है। र यो चाहिँ तपाईँको हेर्नुहोस् महाकुम्भ चलिरहेको छ, हाम्रो केटाहरू अघि बढिरहेको छ, हार खाँदैन, बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ। हेर्नुहोस् है भिड, अघि मैले देखाउँदै थिएँ तपाईँहरूलाई बिहानको भिड, अहिले देखाउँदैछु तपाईँहरूलाई बेलुकाको भिड।
हर हर महादेव, हर हर शम्भो कैलाश।
र यसरी नै म अलिकति महाकुम्भको बारेमा कुछ बताउनु खोज्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पहिला समुद्र मन्थन हुँदाखेरि है यहाँ अमृत झरेको जग्गा चार जग्गा झरेको हो। एक त तपाईँको हरिद्वार, उज्जैन, प्रयागराज अनि तपाईँको एउटा जग्गा अलिकति मलाई थाहा भएन होइन। यो प्रयागराजमा चाहिँ यहाँ महाकुम्भ लागेको हो। र यसरी नै यो चाहिँ 144 वर्षमा लागेको पर्व चाहिँ महाकुम्भ भनेर जानिन्छ। मैले उज्जैन हो, प्रयागराज, हरिद्वार त भने एउटा जग्गा चाहिँ भन्नु उज्जैन भने, यस उज्जैन, हरिद्वार, प्रयागराज अनि उज्जैन, नासिक। यस नासिकमा चाहिँ जुन चाहिँ त्यो अघि मैले चारवटाको जग्गामा समुद्र मन्थन हुँदाखेरि अमृत झऱ्यो भनेको थिएँ, यो उजागर गरिदियो सबिनले है। धेरै धेरै धन्यवाद।
र यसरी नै हामीले पुलिसले पनि धेरै कोअपरेट गर्नुभयो। उहाँले त एकदम हामीलाई देखेर सेल्फी सेल्फी खिचेर होइन, अन्त सोधेको जग्गा कहाँ छ भनेर उहाँहरू पनि नयाँ जग्गाबाट आउनु भएको रहेछ, एकदम कोअपरेटिभ है। र यसरी नै हामी घरतर्फ लाग्यौँ, एक्चुली रुमतर्फ, किनकि अब फेरि हामी थाकिसकेको थियौँ, रेस्ट गरेर फेरि जानु पर्थ्यो भोलि अयोध्या। सो नेक्स्ट भ्लग चाहिँ फेरि अयोध्याको भ्लग फेरि तपाईँहरूको अगाडि राख्नेछु। र यति भन्दै आज प्रयागराजको जर्नीलाई यहीँ एन्ड गर्न चाहन्छु। र तपाईँहरू सबैले हेरिदिनु भएकोमा एक्सप्लोर विथ ललितलाई धन्यवाद। र लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ तपाईँहरूले बिर्सिदिनु नहोस्। फेरि यसरी नै जोसिलो नयाँ अनौठो भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि take care and keep exploring. Explore with Lalit.